नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई कर्मचारी सञ्चय कोष पाँचौं तह प्रमुख सहायकको सिलेबस पस्कने जमर्को गरेको छु। तपाईहरु जसले पनि कर्मचारी सञ्चय कोषको तयारी गरिराख्नु भएको छ, यो भिडियो तपाईको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। सो यो भनेको नायब सुब्बा सरहको पद हो है, यता निजामतीतिर अथवा चाहिँ अन्य सेवातर्फ पाँचौं तहको पद हो। यो कुरा बुझ्नु पर्यो तपाईले। राजपत्र अनङ्कित प्रथम श्रेणीको पद हो यो। सो यसको इक्जाम कसरी हुन्छ त भन्दाखेरि दुईटा इक्जाम हुन्छ। एउटा चाहिँ फर्स्ट पेपरमा चाहिँ सामान्य ज्ञान, व्यवस्थापन, लेखा तथा सूचना प्रविधि भनेर चाहिँ 50वटा मल्टिपल चोइस क्वेसन र चाहिँ तपाईको 10वटा 5 मार्क्सको क्वेसनहरू आउँछ। र अब द्वितीय पत्रमा चाहिँ तपाईको कस्तो हुन्छ त भन्दाखेरि 12वटा प्रश्नहरू 5 मार्क्सको र 4वटा प्रश्नहरू 10 मार्क्सको आउँछ। यसरी चाहिँ 200 पूर्णाङ्कको हुन्छ। त्यसपछि चाहिँ कम्प्युटर सिप परीक्षण भनेर कम्प्युटर स्किल टेस्ट 10 मार्क्सको हुन्छ र चाहिँ अन्तर्वार्ता 30 मार्क्सको हुन्छ। यसरी चाहिँ तपाईको इक्जाम हुन्छ है। तपाईले इक्जाममा नेपाली र इङ्ग्लिस दुवैमा लेख्न मिल्छ भनेर पनि भनेको छ। र प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुन्छ। तपाईको चाहिँ मल्टिपल चोइस क्वेसनहरू फर्स्ट पेपरको पहिलो खण्डमा जुन 50 मार्क्सको छ त्यसमा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ 20% भनेर भनेको छ। क्यालकुलेटरहरू फर्स्ट पेपरको पहिलो खण्डमा युज गर्न पाइँदैन पनि भनेको छ। र अर्को कुरा भनेको चाहिँ प्रथम चरणको परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरण भनेको चाहिँ यहाँ हेर्नु है, भनेको अब यो इक्जाम भनेको यो फर्स्ट पेपर र सेकेन्ड पेपर चाहिँ सँगसँगै हुँदैछ। यो दुईटा इक्जाम पास गरिसकेपछि बल्ल तपाईँको कम्प्युटर स्किल टेस्ट र अन्तर्वार्ता हुने रहेछ भनेर बुझ्नु पर्यो। पहिलो दिन चाहिँ फर्स्ट पेपर हुने भयो, दोस्रो दिन चाहिँ सेकेन्ड पेपर हुने भयो भनेर बुझ्नु पर्यो तपाईँले है। यसरी बुझ्नु पर्यो। अब सिलेबस हेर्छौँ हामी। सिलेबसमा चाहिँ फर्स्ट पेपरमा चाहिँ के छ भन्दा नेपालको भूगोल भनेर छ, नेपालको इतिहास भनेर छ, सेकेन्डमा नेपालको सामाजिक र सांस्कृतिक अवस्था भनेको छ, नेपालको आर्थिक अवस्था, शासन पद्धति र संविधान भन्ने च्याप्टर छ। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छ। त्यसै गरी विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरण भन्ने र समसामयिक गतिविधिहरू भन्ने छ है। यो सबैको हामीसँग राम्रो पिडिएफ नोट छ। तपाईँलाई पिडिएफ नोट चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। यो जीकेको हाम्रो राम्रो पिडिएफ नोट छ है। त्यसै गरी अब यहाँ चाहिँ अब फर्स्ट पेपरमै व्यवस्थापन, लेखा तथा सूचना प्रविधितर्फ विषयगततर्फ चाहिँ के छ भन्दा व्यवस्थापन भन्नेबाट व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू, मानव संसाधन व्यवस्थापन, यो म्यानेजमेन्ट भन्ने टपिक हो है। त्यसै गरी लेखा सम्बन्धी भनेर चाहिँ व्यावसायिक लेखाको परिचय, वित्तीय विवरण विश्लेषण एवं प्रमुख तत्त्वहरू, जिन्सी व्यवस्थापन, अभिलेख व्यवस्थापन, परियोजना विश्लेषण र मूल्याङ्कन भनेको चाहिँ यो चाहिँ आयोजना प्रोजेक्टको एनालाइसिस एन्ड मूल्याङ्कन भनेको चाहिँ इभ्यालुएसन भन्ने हो। त्यसै गरी चाहिँ सूचना प्रविधिमा चाहिँ कम्प्युटरसँग सम्बन्धित छ है। नर्मल कम्प्युटर हो, यसमा एक्स्ट्रा केही पनि छैन, गाह्रो केही पनि आउँदैन। जस्तो अब तपाईँको 10 मार्क्सको आउने रहेछ, यो थ्योरी लेख्न आउने रहेछ। यसबाट definition, history, generation, characteristics, types and application of computer, overview of computer system, introduction to data, database and database management system, basic networking, concept of email, internet, त्यसै गरी साइबर सेक्युरिटीका कुराहरू भए। यसमा चाहिँ तपाईँको ब्याचलर पास गरेको हुनुपर्छ है, यो कुरा ख्याल गर्नु पर्यो। अब द्वितीय पत्रमा है, यो द्वितीय पत्र भनेको सेवा सम्बन्धी हो, जहाँ चाहिँ तपाईँलाई फर्स्ट पेपर पहिलो दिन हुन्छ र सेकेन्ड पेपर दोस्रो दिन हुन्छ। तपाईँहरूलाई सञ्चय कोषको यो पाँचौँ तहको राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास पढ्नु मन छ त्यो पनि विज्ञ विज्ञ काठमाडौँको सरहरूबाट भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लास सुरु भइसकेको छ है। र पिडिएफ नोट मात्रै चाहिन्छ भने पनि हामीलाई तपाईँले मेसेज गर्नुहोला। सञ्चय कोष र सामाजिक सुरक्षा सम्बन्धी भनेर फर्स्ट च्याप्टर छ। त्यसै गरी चाहिँ आर्थिक ब्याङ्किङ तथा वित्तीय प्रणाली भनेर छ। त्यसै गरी चाहिँ अब यो थर्डमा चाहिँ तपाईँको संविधान ऐन तथा नियमहरू भनेर नेपालको संविधान, कर्मचारी सञ्चय कोष ऐन 2019, निवृत्ति भरण कोष ऐन 2075, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 भनेर छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन, कर्मचारी सञ्चय कोषको कुराहरू, यो कुराहरू चाहिँ यो सेकेन्ड पेपरको खण्डमा छ है। सेकेन्ड पेपरमा यसरी चाहिँ तपाईँलाई चाहिँ क्वेसनहरूको डिस्ट्रिब्युसन पनि यहाँ लेखिदिएको छ। त्यसपछि अब तपाईँले फर्स्ट र सेकेन्ड पेपर पास गर्नुभयो भने मात्र तपाईँको कम्प्युटर स्किल टेस्ट र इन्टरभ्यू हुन्छ है। कम्प्युटर स्किल टेस्टमा चाहिँ तपाईँलाई देवनागरीमा टाइपिङ गर्न लगाइन्छ। यो चाहिँ 2.5 मार्क्सको हुने रहेछ। यो नेपालीमा टाइपिङ, इङ्ग्लिसमा टाइपिङ र window basic and word processing भनेर चाहिँ तपाईँको छ। यो कुन कुन च्याप्टरहरूबाट सोध्छ भनेर पनि यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। विन्डोबाट के सोध्छ, वर्ड प्रोसेसिङबाट के सोध्छ, नेपाली र इङ्ग्लिस टाइपिङ त भइहाल्यो, कति शुद्ध गरेको कति मार्क्स आउँछ भनेर यहाँ मार्क्सको डिस्ट्रिब्युसन पनि छ। यो हो है सिलेबस कर्मचारी सञ्चय कोष पाँचौँ तहको सुब्बा सरहको। सो अब तपाईँलाई केही डाउटहरू छ, जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ, राम्रो पिडिएफ नोट चाहिएको छ भने हामीलाई मेसेज गर्नुहोला। र मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com पनि भिजिट गर्न सक्नुहुन्छ। गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर। Thank you.